राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ, सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु।
यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ।
पक्ष र प्रतिपक्षको नाममा जायज कुरा गर्दा पनि नाजायज ढङ्गले नै टिप्पणी गर्ने बानीको अन्त गरौँ।
यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने संकल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ।
अर्काको आलोचना गरेर अर्काको धरनासुमा हानेर आफू अग्लो साबित हुने प्रवृत्तिको अन्त गरौँ।
नयाँ आशा, नयाँ विश्वास, नयाँ आधार सहित हामी अगाडि बढ्नुपर्छ।
राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ।
यो सुशासनको अभियानलाई अवरोध उत्पन्न गर्ने कहीँ कतैबाट कुनै राजनीतिक पार्टी वा कुनै प्रवृत्तिबाट नहोस् भनेर तपाईहरूले पनि आवाज उठाउनुपर्छ। र
राजनीति भनेको फुलको ओछ्यानमा सुत्नु होइन, तरवारको धारमा आगोको ज्वालामाथि सुत्ने साहस गर्ने मान्छेले मात्रै राजनीतिमा लागिन्छ। फुलको बाटो हामी हिँडिराखेका छैनौँ, काँडाको बाटो हिँडिराखेका छौँ।
सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन।
देश नराम्रो भएको बेला अथवा समग्र व्यवस्थामा राम्रो नभएको बेला पर्यटन क्षेत्र मात्रै राम्रो हुन सक्दैन। समग्र देश राम्रो हुँदा पर्यटन क्षेत्र पनि राम्रो हुने हो।
त्यसैले अहिलेसम्म भएका सकारात्मक कामलाई आत्मसात गर्दै जहाँ समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धताका साथ सरकारले आफ्नो यात्रा तय गरिरहेको छ।
यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने, आँट गर्न सक्ने पनि।
अब आशा मर्दै जाने, विश्वास हट्दै जाने, निराशा बढ्दै जाने कुरालाई निरन्तरता दिनु हुँदैन, अब यही रोक्नुपर्छ।
प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ एउटा विशेषताको व्यक्तित्व हुनुहुन्छ। उहाँले एकदमै सानो सानो कुरा पनि स्पष्ट ढङ्गले राख्न सक्ने र बुझ्न सक्ने एउटा गुण भएको हाम्रो नेता हुनुहुन्छ।
यो राजनीतिक परिवर्तनलाई, यो उपलब्धिलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, देशलाई विकसित र समृद्ध देश बनाउनु छ। त्यो विकास र समृद्धिलाई नयाँ मोडेलको विकासका रूपमा स्थापित गर्दै, सामाजिक न्यायसहितको विकासको रूपमा स्थापित गर्दै आम जनताको जीवन फेर्नु छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गर्यौँ भनेर अनुभूति गराउनु छ। त्यो नै अहिलेको राष्ट्रिय कार्यभार हो। यो राष्ट्रिय कार्यभार पुरा गर्नका निम्ति हामी अहिले तत्कालको सम्भावनाहरूलाई ध्यान दिएर अगाडि बढ्न पर्छ भन्ने सोचमा छौँ र त्यही अनुसारको रणनीति र कार्यनीति बनाएर अगाडि बढ्ने पहल कदमी गरिराखेका छौँ। हाम्रो आज तत्काल जे सम्भावना छ त्यो सम्भावनालाई पक्रेर अगाडि बढ्नुपर्छ। आज हाम्रो यथार्थ जे छ, जे सम्भावना छ त्यसलाई छोडिदिने र जे अहिलेको सम्भावना छैन त्यसको कल्पना गरेर वा कामना गरेर मात्रै हाम्रो देशलाई हामी अगाडि बढाउन सक्दैनौँ। हामीले आज हाम्रो देशका सम्भावनाहरू जलस्रोतको विकास, कृषिको विकास, पर्यटनको विकास, जडीबुटीको विकास र जनशक्तिको विकास र सदुपयोग गरेर नै अगाडि बढाउन सक्छौँ। त्यसैले यो सन्दर्भमा पर्यटन क्षेत्रको विकासको निम्ति हाम्रो देशमा स्वाभाविक रूपले सगरमाथाको देश र विश्वका धेरै उच्चतम शिखरहरू भएको देश, हाम्रो देशले पर्यटनलाई विकासको एउटा महत्त्वपूर्ण आधारका रूपमा आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति अहिले हामीले पर्यटन क्षेत्रको विकासमा जति ध्यान दिइराखेका छौँ त्यो पर्याप्त छैन भन्ने कुरा सरकारले पनि गम्भीरतापूर्वक लिइराखेको छ। त्यसकारणले यो पर्यटन क्षेत्रको विकासलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति र त्यस अन्तर्गत यो पर्वतारोहण क्षेत्रलाई पनि हाम्रो एउटा आकर्षक गन्तव्यको रूपमा लिएर अगाडि बढाउनका निम्ति आगामी दिनमा तपाईहरू सबैका सुझावलाई समेत ध्यान दिएर हामीले नयाँ नीति र योजनाहरू आत्मसात गर्दै र निर्माण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा म सरकारको तर्फबाट भन्न चाहन्छु। त्यसैले हामीले एकैचोटि सबै कुरा गर्न नसकौँला, तर तत्कालको प्राथमिकता निर्धारण गरेर यो चाहिँ यति अवधिमा फत्ते गरी छाड्ने भन्ने लक्ष्य निर्धारण गरेर काम गर्नुपर्ने आवश्यकता छ। अहिले हामी त्यो दिशातिर गइराखेका छौँ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, आर्थिक विकास र समृद्धिको क्षेत्रमा केही पनि भएन भन्ने कुरा होइन, केही सकारात्मक कामहरू भएका छन्। तर हाम्रो महसुस गराइ के हो भने यत्रो ठुलो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश जे थियो र नेपाली जनताको अपेक्षा र आवश्यकता जे थियो त्यसलाई भेट गर्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई समाधान गर्ने गरी समृद्धिको प्रक्रियाले त्यति तीव्रता प्राप्त गर्न भने सकेन र फड्को मार्न भने सकेन जसले नेपाली जनताको जीवन फेरिदियोस्। त्यसै कारणले अहिले हामी के कुरामा अत्यन्तै गम्भीर छौँ भने हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नै पर्छ, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ। तब मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि गर्न सक्छौँ, यो राजनीतिक परिवर्तनको रक्षा पनि गर्न सक्छौँ र यो राजनीतिक परिवर्तन मार्फत हामीले चाहिँ हाम्रो देशलाई भन्ने गरी अनुसार नयाँ नेपाल बनाउन पनि सक्छौँ। हाम्रो नयाँ नेपाल भनेको सार्वसत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश, अहिले हामीले थप्नु छ समृद्ध देश। त्यसो बनाएपछि हामीले हाम्रो नेपाललाई फेर्न सक्छौँ। त्यसकारणले अहिले हामी सम्पूर्ण ध्यान सामाजिक आर्थिक रूपान्तरण, आर्थिक समृद्धिको दिशातिर गइराखेका छौँ। त्यसैले अहिलेसम्म भएका सकारात्मक कामलाई आत्मसात गर्दै जहाँ समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धताका साथ सरकारले आफ्नो यात्रा तय गरिरहेको छ, त्यही अनुसार अगाडि बढिराखेको छ। यस क्रममा तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। हामीले सरकार मात्रै।